ओके, सबैजनालाई स्वागत गर्न चाहन्छु आजको यस भिडियोमा। आज साउन 31 गते नेपाली सेनाको सैन्य पदलाई लोकसेवा आयोगले सोधेको एमसीक्यू तथा विषयगत प्रश्नहरूको समाधान गर्दैछौँ। आज हामी भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला र आफ्नो कति मिलाउनु भयो, आज आफ्नो रिजल्ट कति आयो भनेर तपाईँले चेक गर्न सक्नुहुन्छ। सजिलै कतिसम्म आयो भनेर तपाईँले अहिले नै चेक गर्न सक्नुहुन्छ। त्यसैले भिडियोलाई कति पनि स्किप नगरी अन्त्यसम्म हेरेर साथ दिनुहोला। र यहाँ दिएको छ लोकसेवा आयोग नेपाली सेनाको सैन्य पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षा 2082 4 महिना 31 गते जुन आज भएको थियो र यसमा चाहिँ की डी रहेको छ। तपाईहरुको की अनुसार यहाँ प्रश्नहरू फरक हुन सक्छ। अब तपाईको कसैको की ए होला, कसैको बी होला, कसैको सी होला र यो चाहिँ यसको चाहिँ डी छ। प्रश्नहरू सेम नै हुन्छ, तलमाथि परेको मात्रै हुन्छ। जुन एउटा बेन्चमा की चेन्ज हुन्छ, एउटाको यस्तो छ भने एउटाको अर्को चाहिँ हुन्छ, एउटाको सी हुन्छ, एउटाको डी हुन्छ। त्यही भएर क्वेसनहरू यताउता चिट नगरोस् भनेर कीहरू डिफ्रेन्ट बनाएको हुन्छ। त्यही भएर प्रश्नहरू चाहिँ सबै एउटै हो, तर की चाहिँ प्रश्नहरू तलमाथि भएको होला। त्यही भएर तपाईँहरूले हेर्नुहोला। समय 2 घन्टा 30 मिनट र पूर्णाङ्क चाहिँ हाम्रो 100 हुन्छ भने विषय चाहिँ अङ्ग्रेजी, नेपाली, गणित र सामान्य ज्ञान। यहाँ माथि दिएको छ उत्तर पुस्तिकामा प्रश्नपत्रको की अनिवार्य रूपमा उल्लेख गर्नुपर्नेछ। की उल्लेख नगरेमा उत्तर पुस्तिका रद्द हुनेछ। साथै परीक्षामा क्यालकुलेटर र मोबाइल जस्ता विद्युतीय उपकरण प्रयोग गर्न पाइने छैन। प्रत्येक खण्डको छुट्टा छुट्टै उत्तर पुस्तिकामा लेख्नुपर्नेछ। यसको मतलब हामीले की चाहिँ अनिवार्य लेख्नुपर्छ। जुन त्यो एमसीक्यू पेपर छ त्यसमा की तपाईँले छुटाउनु भएको छ भने तपाईँको परीक्षा इक्जाम नै रद्द भएको छ, तपाईँको रिजल्ट आउँदैन। त्यही भएर की चाहिँ हामीले अनिवार्य रूपमा लेख्नुपर्ने हुन्छ। र प्रश्नको प्रत्येक खण्डको उत्तर चाहिँ छुट्टै छुट्टै उत्तर पुस्तिकामा लेख्ने। एउटामा इङ्ग्लिसको गरेर माथि हाफ पेज छ तर त्यहीबाट सुरु नगर्ने, उतापट्टिबाट अर्को पेजबाट गर्ने भनेको छ। र हाम्रो खण्ड क वस्तुगत एमसीक्यू छ हाम्रो 50 अङ्कको र हामी एमसीक्यू सल्भ गर्न जाँदैछौँ। वस्तुगत वैकल्पिक प्रश्नहरू एउटा प्रश्नको 1 मार्क्स हुन्छ भने यसमा एउटा मिस्टेक भयो भने त्यसको 20% अङ्क पनि काटिन्छ। त्यही भएर तपाईँले जानेकोहरू चाहिँ सबै सही नै हुन्छ भने नजानेको कुनै मिस्टेक भएको छ भने त्यसको 20% अङ्क काटेर 5वटा मिस्टेक भयो भने एउटा 1 नम्बर तपाईँको घट्छ। र हाम्रो प्रश्न नम्बर 1 मा रहेको छ नेपाली सेनाको सबैभन्दा उच्च पद कुन हो? अप्सन ए सैनिक रथी, अप्सन बी महासेनानी, अप्सन सी प्रधान सेनापति, अप्सन डी उपरथी। र यसको राइट एन्सर चाहिँ प्रधान सेनापति थियो। नेपाली सेनाको सबैभन्दा उच्च पद भनेको प्रधान सेनापति हो। र प्रश्न नम्बर 2 मा रहेको छ नेपाली सेनामा पदिकतर्फ कतिवटा पदहरू रहेका छन्? हाम्रो पदिक भनेको सुबेदार, सुबेदार मेजर र जमदार, पदिक भनेको तिनी नै हुन्। र त्यसमा कतिवटा छन् त? अप्सन ए 3वटा। Option A is right answer. तपाईँले कति लाउनुभयो? र प्रश्न नम्बर 3 मा रहेको छ नेपाल तल दिएका मध्ये सुबेदारको दर्जान चिन्ह के हो? सुबेदारको अभियसली चन्द्रमा। र नेपाली प्रश्न नम्बर 4 मा रहेको छ नेपाली सेनामा सूर्य दर्जान चिन्ह कसको हुन्छ? सूर्य कसको हुन्छ भन्दा अप्सन सी जमदारको। प्रश्न नम्बर 5 मा रहेको छ प्रधान सेनापतिको पदमुक्ति कसले गर्दछ? हामीले पढेका छौँ जुन सिलेबसमा, प्रधान सेनापतिको नियुक्ति र पदमुक्ति कसले गर्छ त? अप्सन बी राष्ट्रपतिले गर्छ। त्यही भएर बी is right answer. प्रश्न नम्बर 6 मा रहेको छ नेपाली सेनाको परिमाधिपति को हुने संवैधानिक व्यवस्था रहेको छ? परिमाधि त अभियसली अप्सन ए राष्ट्रपति हुन्छ। त्यही भएर option A is right answer. र प्रश्न नम्बर 7 मा रहेको छ सैनिक ऐन 2063 को दफा 3 बमोजिम क्षेत्राधिकारभित्र पर्ने व्यक्ति तलको मध्ये को को हुन् भनेको छ। अप्सन एमा छ सैनिक ऐन अन्तर्गत नेपाली सेनामा नियुक्त हुने नियुक्त व्यक्तिहरू। अप्सन बीमा दिएको छ नेपाली सेनामा नियुक्त हुन छानिएका व्यक्ति। अप्सन सीमा रहेको छ नेपाली सेनाको सेवामा रहेका व्यक्ति। क्षेत्राधिकारभित्र पर्ने व्यक्ति को हो त? यो तीनवटै हो। त्यही भएर अप्सन डी माथिका सबै हुन्। र प्रश्न नम्बर 8 मा रहेको छ नेपाली सेनाको नियुक्त सम्बन्धमा अयोग्यता सम्बन्धी व्यवस्था सैनिक ऐन 2063 को कति दफामा व्यवस्था गरिएको छ? कति सजिलो। 7 नम्बर प्रश्नमा क्षेत्राधिकार दफा 3 मा थियो भने त्यहाँनिर मुनेर अयोग्यता सम्बन्धी सोधेको छ भने यसको राइट एन्सर दफा 3 13 मा, 3 मा क्षेत्राधिकार, 13 मा के छ अयोग्यता सम्बन्धी। र प्रश्न नम्बर 9 मा रहेको छ नेपाली सेना सैनिक सेवा नियमावली 2069 बमोजिम नेपाली सेना कार्यरत सैनिक अध्ययन विधा स्वीकृत कसबाट हुने व्यवस्था छ? सैनिक व्यक्ति सेनामा कार्यरत सैनिक व्यक्तिको अध्ययन विधा चाहिँ प्रधानमन्त्री अप्सन ए, अप्सन बी रक्षा मन्त्री, अप्सन सी बीआई प्रमुख, अप्सन डी नेपाल सरकार। यसको राइट एन्सर सैनिक व्यक्तिलाई अध्ययन विधाको कुरो आयो भने जुनसुकै सैनिक व्यक्तिलाई पनि अप्सन डी नेपाली सेनाले स्वीकृत गर्ने गर्छ। र प्रश्न नम्बर 10 मा रहेको छ अवकाश उमेरका सम्बन्धमा तलको मध्ये कुन जोडा गलत छ? जमदारलाई 48 वर्ष नै हो, अमलदारलाई 47 वर्ष नै हो, फलोर्सलाई पनि 55 वर्ष नै हो, तर अप्सन सी हुद्दालाई चाहिँ 46 वर्ष होइन, 47 वर्ष हो। त्यही भएर अप्सन सी चाहिँ गलत छ। Option C is right answer. प्रश्न नम्बर 11 हामी इङ्ग्लिसमा आइसकेका छौँ। Fill in the correct article. Correct article हाल्ने भनेको छ र 1 नम्बरमा पर्छ would you like to have dot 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 cup of tea, an हुँदैन, द पनि हुँदैन, नो आर्टिकल पनि हुँदैन। र यसको right answer option A would you like to have a cup of tea भनेर हुन्छ। त्यही भएर अ is right answer. प्रश्न नम्बर 12मा रहेको छ he is dot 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 intelligent boy. A हुँदैन, द हुँदैन, डी पनि नो आर्टिकल पनि हुँदैन। यसमा आई आइसक्यो भने एई आयो, यो भोल साउन्ड आयो भने हामीले जहिले पनि के लाउनुपर्छ, एन। त्यही भएर option B is right answer. प्रश्न नम्बर 13मा रहेको छ the school is close dot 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 Saturday. यिनमा कुन प्रिपोजिसन हो त? इन होइन, एट होइन, बाई पनि होइन, र कुन हो त? Option B is right answer. Day आयो भने स्याटरडे, सन्डे, मन्डे जुनसुकै आयो भने जहिले पनि हामीले के लाउनुपर्छ, अन लाउनुपर्छ। र प्रश्न नम्बर 14मा रहेको छ my brother is dot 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 engineer. अब यहाँ पनि भोइल साउन्ड आयो, त्यही भएर यहाँ पनि option B is right answer. Option B is right answer, B an, my brother is an engineer. र अब प्रश्न नम्बर 15मा रहेको छ singular form of knives is dot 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 के होला? क्यानआइभी नाइफ होइन, क्यानआइभी एफइएस नाइफ्स होइन, क्यानआइभी नाइफ नाइफ पनि होइन। यसमा चाहिँ डी नाइफ चाहिँ यसको सिङ्गुलर फर्म हो। नाइफलाई प्लुरल बनाउँदा भिइएस थप्ने हुन्छ र सिङ्गुलर चाहिँ नाइफ हो। त्यही भएर प्रश्न नम्बर 16 रहेको छ fill the correct preposition. Correct preposition भनेको छ cloth is dot sold dot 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 meter. कपडा चाहिँ बेचिन्छ, के धारा त? एट मिल्दैन, फर मिल्दैन, डी इन पनि मिल्दैन। Cloth is sold by meter, त्यही भएर बी is right answer. कपडा चाहिँ मिटरद्वारा बेचिन्छ, नापेर के मिटरद्वारा। त्यो थियो। र प्रश्न नम्बर 17मा रहेको छ what is the plural form of baby. बेबीको plural form अथवा नेपालीमा बहुवचन चाहिँ के हो? अप्सन ए बेबिज होइन, अप्सन ए बेबिज होइन, यो पनि बेआइज यो पनि होइन। यसको right answer option D babies, BABIES babies चाहिँ राइट एन्सर हो। र प्रश्न नम्बर 18मा रहेको छ which sentence is in simple future tense. सामान्य भविष्यकालमा चाहिँ कुन सेन्टेन्स छ? He sleeps well, यो प्रेजेन्टमा छ। He will slept well, यो विल ठिक छ तर स्लेप्ट पास्टमा छ। र डीमा छ he will sleeps well, यो पनि फ्युचरमै छ तर स्लिप्स छ, विल आयो भने भवन आउनुपर्छ त्यहाँ, त्यही भएर he will sleep well यसको right answer he will sleep well. Hima sleeps तर भवन देखाएको थिएँ मैले फर्मुलामा चाहिँ, तपाईँले यो अलि हेर्नु होला, यसमा अलिक कन्फ्युजन छु म। र प्रश्न नम्बर 19 को एन्सर क्वेसन रहेको छ कम्प्लिट the sentence. मेरो जुत्ता ल्याइदिनु त बाहिरबाट, जुत्ता छिटो छिटो, जुत्ता बाहिर छ छिटो, पर सुकाएको छ, कपडा पनि त्यहीँ छ। र क्वेसन नम्बर 19मा रहेको छ complete the sentence in present tense. Present टेन्समा complete गर भनेको छ। A temple dot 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 situated होइन, इज सिचुएटिङ त्यो पनि होइन, have will situated त्यो पनि होइन। र यसको right answer option B a temple is situated in the middle of the village. गाउँको बिचमा के छ? मन्दिर छ। र प्रश्न नम्बर 20मा रहेको छ the sunrise in the east, पूर्वबाट घाम उदाउँछ, के को इक्जाम्पल हो त? अप्सन ए सिम्पल प्रेजेन्ट टेन्सको इक्जाम्पल हो। र प्रश्न नम्बर 21मा रहेको छ तल दिएका मध्ये व्यक्तिवाचक नाम कुन हो? यसको राइट एन्सर अप्सन ए सेते। सेते भनेको मान्छेको नाम हो, त्यही भएर व्यक्तिवाचक नाम हो। प्रश्न नम्बर 22मा रहेको छ उनी चितवनदेखि बसमा आइन्, यो वाक्यमा प्रयोग भएको सर्वनाम कुन हो? सर्वनाम त अभियसली अप्सन ए उनी, उनी चाहिँ सर्वनाम हो। र प्रश्न नम्बर 23मा रहेको छ निम्नमध्ये कुन विशेषण हो? काठमाडौँ, ऊ, तिनीहरू, तिनीहरू कोही पनि होइन। र अप्सन ए राम्रो चाहिँ विशेषण हो, किनभने त्यसले गुण जनाछ नि त। र अब प्रश्न नम्बर 24मा रहेको छ शिव डट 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 एउटा भाइ छ, यसको राइट एन्सर अप्सन सी शिवको एउटा भाइ छ। प्रश्न नम्बर 25मा रहेको छ बन्दुक पड्किँदा रुख डट डट चरा उड्यो, रुखबाट, option C is right answer, रुखबाट चरा उड्यो। र प्रश्न नम्बर 26 रहेको छ नेपाली व्याकरणमा विभक्तिलाई कति प्रकारमा विभाजन गरिएको छ? यसको राइट एन्सर सप्तमीसम्म छ नि त होइन, विभाजन पञ्चमी, षष्ठी र सप्तमी गरेर प्रश्न नम्बर अप्सन सी 7वटा रहेको छ विभक्ति। र प्रश्न नम्बर 27मा रहेको छ वचन सम्बन्धी भनाइ अध्ययन गरी सही विकल्प छान्नुहोस् भनेको छ।
एकभन्दा बढी व्यक्ति वा वस्तुको बोध जनाउने शब्द बहुवचन हुन्। अप्सन बीमा रहेको छ एउटा व्यक्ति वा वस्तुको बोध जनाउने शब्द एकवचन हुन् र यसमा दुईटै सही छ, त्यस कारण option D is right answer. एक वचनमा पनि मिलेको छ, बहुवचनमा पनि मिलेको छ, त्यही कारण option D is right answer. र प्रश्न नम्बर 28 मा रहेको छ रामसँग कालो कुकुर छ भन्ने वाक्यको बहुवचन वाक्य तलबाट विकल्पबाट छान्नुहोस्। रामसँग कालो कुकुर छ सिङ्गुलरमा छ अथवा एक वचनमा छ, यसलाई बहुवचन बनाउँदा अप्सन सी रामसँग काला कुकुरहरू छन्। कालो कुकुरहरू हुँदैन, कालो कुकुरहरू छ त्यो पनि हुँदैन, कालो कुकुरहरू छ त्यो पनि हुँदैन, त्यही भएर अप्सन सी रामसँग काला कुकुरहरू छन्। र प्रश्न नम्बर 29 मा रहेको छ व्यक्तिगतको विपरीतार्थी शब्द देखाएको मध्ये कुन हो? व्यक्तिगतको विपरीतार्थी शब्द कुन हो? व्यक्तिगत भनेको त निजी, त्यसको विपरीतार्थी भनेको ठ्याक्कै उल्टो भनेको अप्सन बी सार्वजनिक is right answer. र प्रश्न नम्बर 30 मा रहेको छ उज्यालोको विपरीतार्थी शब्द कुन हो? यसको राइट एन्सर उज्यालोको विपरीतार्थी शब्द अप्सन सी अँध्यारो। र प्रश्न नम्बर 31 मा रहेको छ रामसँग रु 650 थियो, उसले भाइलाई 125 र बहिनीलाई 125 दियो भने उसँग अब कति बाँकी दिन्छ? 125 125 गरेर 250 खर्च भयो। अब 650मा 250 घटायो भने कति हुन्छ? Option C 400 is right answer. र प्रश्न नम्बर 32 मा रहेको छ 12लाई 11ले गुणन गर्दा गुणनफल कति हुन्छ? कति हुन्छ त? 12ले 11लाई गर्दा अप्सन डी 132 हुन्छ। 12 इन्टु 11 हान्ने हो। र त्यसरी प्रश्न नम्बर 33 मा रहेको छ 40को 10% कति हुन्छ? 40को 40 इन्टु 10 गर्ने डिभाइड बाई 100 गर्ने, अनि 100को दुईवटा जिरो र 40को र यो जिरो 10को एक एकवटा जिरो गरिदियो भने 4 एकाने 4 हुन्छ। त्यही भएर अप्सन ए is 40को 10% 4 रुपियाँ हुन्छ। 34 मा रहेको छ समीकरण गर्ने। यो समीकरण एकदम इजी छ। 9x plus 4x बराबर कति छ? 39। अब यसमा केही छैन, सिम्पल छ। 9x मा 4x जोड दिने हो, 9 4 कति हुन्छ? 13, अनि 13x बराबर 39 हुन्छ। अनि एक्सलाई यता निकालेर 39 डिभाइड बाई 13 गऱ्यो भने 13 तिया 39, option B is right answer. र 35 मा रहेको छ रामले एउटा सामान रु 87.65मा किनेर 90.10मा बेच्यो भने उसले कति नाफा कमायो? 9010मा 8765 घटायो भने कति हुन्छ? Option D is right answer. यहाँनिर घटाइदिएको छु मैले, हेर्नु होला, 245 is right answer. र अप्सन 36, यसमा चाहिँ धेरैजना साथीहरू झुक्किनु भएको छ। धरातलीय स्वरूपको आधारमा नेपाललाई कति प्रदेशमा विभाजन गरेको छ भने यो चाहिँ ए 3 हो, कसैले 7 लायो होला, 7 लायो भन्दै थियो। अब यो धरातलीय भौगोलिक स्वरूपको आधारमा भन्यो भने त हाम्रो हिमाल पहाड तराई नै हो, त्यही भएर ए is right answer. र 37 मा रहेको छ कालापानी लिम्पियाधुरा सहितको नयाँ राजनीतिक नक्सा अनुसार नेपालको पहिलोको कुल क्षेत्रफलमा कति वर्ग किलोमिटर क्षेत्रफल थप भएको छ? कालापानी र लिम्पियाधुरा अहिले जोडिएको छ नि त, जुनमा कति थपिएको छ त? पहिला चाहिँ 181 थियो भने अहिले 516 छ, त्यही भएर 516मा 181 घटायो भने कति हुन्छ? 335, र 335 भनेको डीमा छ, त्यही भएर option D is right answer. प्रश्न 38मा रहेको छ तलका मध्ये कुन चाहिँ राष्ट्रिय निकुञ्ज होइन? बी पर्सा पनि हो, बाँकी पनि हो, मकालु वरुण पनि हो। हाम्रो कञ्चनजङ्घा चाहिँ राष्ट्रिय निकुञ्ज होइन, यो चाहिँ हिमाल हो। र हाम्रो प्रश्न 39मा आइसकेको छौँ हामी। तल दिएका मध्ये क्षेत्रफलको आधारमा सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? क्षेत्रफलको आधारमा सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो त? अभियसली अप्सन डी रारा, जुन 106 मात्रै रहेको छ, 106 वर्ग किलोमिटर रहेको छ। अनि प्रश्न नम्बर 40मा रहेको छ तल दिएका मध्ये भोटमा मूल भएको नदी कुन हो? सेती होइन, मादी पनि होइन, तिला पनि होइन। यसको right answer option D Arun चाहिँ भोटमा मूल भएको नदी हो। र प्रश्न नम्बर 41मा रहेको छ सप्तगण्डकी नदीको अर्को नाम के हो? कतिजनाले गण्डक लगाएँ भन्दै हुनुहुन्थ्यो। गण्डक भनेको भारतमा प्रवेश गरेपछि मात्रै भनिन्छ यसलाई गण्डक। यसको अर्को नाम भनेको त अप्सन सी नारायणी हो, नारायणी, तराईमा यसलाई नारायणी भनिन्छ। र प्रश्न नम्बर 42मा रहेको छ नेपालको सबैभन्दा पुरानो राजमार्ग कुन हो? अरण्यको होइन, महेन्द्र होइन, पृथ्वी होइन, हाम्रो त्रिभुवन राजपथ चाहिँ सबैभन्दा पुरानो राजमार्ग हो। 43मा रहेको छ पूर्व पश्चिम महेन्द्र राजमार्गको दूरी कति किलोमिटर रहेको छ? यसमा नि धेरैजना झुक्किनु भएछ, 1036 भनेर लगाउनु भएछ र तर यसको एन्सर अप्सन ए 1027.67 किलोमिटर हो। प्रश्न नम्बर 44मा रहेको छ नेपालको राष्ट्रिय पन्छी डाँफी हो भने राष्ट्रिय रङ कुन हो? रातो होइन, सेतो होइन, निलो होइन, सिमरिक चाहिँ राष्ट्रिय रङ हो। र हामी प्रश्न नम्बर 45मा आएका छौँ। हालको सयौँ थुङ्गा फुलका हामी डट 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 राष्ट्रिय गान कहिलेदेखि लागू गरियो? यसको राइट एन्सर धेरैजनाले 2064मा लगायौँ भन्दै हुनुहुन्थ्यो। यसको राइट एन्सर 2063मा चाहिँ यसको राइट एन्सर हो, 2063मा लागू गरिएको थियो। र प्रश्न नम्बर 46मा रहेको छ नेपालको संविधानको कति अनुसूचीमा नेपालको राष्ट्रिय झण्डा सम्बन्धी उल्लेख गरिएको छ? यसको राइट एन्सर अप्सन एमा नै अनुसूची 1मा नै राष्ट्रिय झण्डाको उल्लेख गरिएको छ राष्ट्रिय झन्डा सम्बन्धी। र प्रश्न नम्बर 47 मा रहेछ कोशी प्रदेशको राजधानी कहाँ हो? यहाँ झुक्क्याएर दिएको छ, विराटनगर दिएको छ, विराट चोक दिएको छ। यसको राइट एन्सर अब चोक त हुने कुरै भएन र राजधानी, त्यही भएर option A is right answer, Biratnagar चाहिँ कोशी प्रदेशको राजधानी हो, मोरङ जिल्लामा पर्छ। र 48 मा रहेको छ नेपालको स्थानीय तहको सङ्ख्या कति रहेको छ? हाम्रो नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका गरेर जम्मा कति छ? 753वटा रहेको छ। यही नै स्थानीय तह हो। Option B is right answer. 49 मा रहेको छ सार्कको पिता भनेर कसलाई चिनिन्छ? कसैले नसुन्या कसैले नसोच्या क्वेसन आएछ यो चाहिँ, तर यसको right answer option C Ziaur Rahman भन्ने हो। कुन देशका राष्ट्रपति छन् यिनी? र हाम्रो अन्तिम प्रश्न 50 नम्बर प्रश्नमा रहेको छ सार्कको सबैभन्दा सानो मुलुक माल्दिभ्सको मुद्रालाई के भनिन्छ? सबैभन्दा ठुलो मुलुक इन्डिया थियो भने सानो मुलुक माल्दिभ्स, माल्दिभ्सको मुद्रालाई अप्सन सी रुपियाँ भनिन्छ। र हामी खण्ड ख विषयगतमा आएका छौँ। हामी विषयगतमा अब धेरै त सकिँदैन, धेरै सकिँदैन भन्नु मतलब धेरै गरेर साध्य छैन, हामी चिठी लेख्न भ्याउँदैनौँ, त्यही भएर हामीले सठिक सठिक चाहिँ एन्सर दिएका छौँ। यसमा translate the following sentence into Nepali, नेपालीमा ट्रान्सलेट गर्ने भनेको छ। अमा दिएको छ he is a national player, ऊ राष्ट्रिय खेलाडी हो, त्यो पनि मिल्छ, अथवा ऊ एक राष्ट्रिय खेलाडी हो, त्यो पनि मिल्छ, दुई चाहिँ जुन लेखे पनि मिल्छ। बीमा रहेको छ did you finish your homework भनेको छ, के तिमीले आफ्नो गृह कार्य सकायौ, त्यही हो। पास्टमा छ डिड आयो भने पास्ट, अनि क्वेसन मार्क आयो भने के अगाडि आउनु परिहाल्यो। अब सीमा छ Ram will go to school, यो त इजी नै छ, राम विद्यालय जानेछ, विल आयो नि त किनभने जानेछ मतलब। अब प्रश्न नम्बर 2 विषयगतको 2 नम्बर प्रश्नमा रहेछ translate following sentence into English, इङ्ग्लिसमा गर्ने भनेको छ। म विद्यालय जान्छु, I go to school भइहाल्यो। राम मेरो असल साथी हो, Ram is my good friend अथवा बेस्ट फ्रेन्ड, जुन पनि मिल्छ है। र यहाँ म्याच the following 3 नम्बरमा आएको छ भने टिचरको स्कुल, लायनको जङ्गल, मुनको स्काई, वाटरको रिभर, बर्डको नेस्ट, चराको गुड, वाटरको नदी, मुन भनेको चन्द्रमा, स्काई आकाश भइहाल्यो, लायन सिंहको जङ्गल भइहाल्यो, टिचरको स्कुल भइहाल्यो। यो नै इजी थियो। र तपाईँहरूले प्रश्न नम्बर 4 मा रहेको छ तपाईँ जीवन कुमारले दमक 4 झापा बस्ने ज्ञानबहादुरलाई भोजपुर बोयाको घरमा 2082 भाद्र कति गते 25 गते वैवाहिक कार्यक्रम सहभागी भइदिन अनुरोध गर्दै एउटा पत्र। यसमा चाहिँ अलि यो कन्फ्युजिङ क्वेसन हो, यसमा चिठी लेख्न नि अलि मिल्दैन, चिठी लेखे जस्तै हो हुन चाहिँ पत्र रिड गर्ने, तर हल्का त्यसमा इन्भिटेसन कार्ड निमन्त्रणा पत्र पनि मिसाउनुपर्छ अलिअलि, जसमा जीवन कुमारले लेख्ने हो, आफ्नो तपाईँले आफ्नो नाम लेख्नु मिल्दैन, जीवन कुमार हो हाम्रो नाम चाहिँ, जसले लेख्छ त्यसको नाम चाहिँ माथि दमक झापा एड्रेस भइहाल्यो, ज्ञानबहादुरलाई लेख्ने, कसको घरमा के छ भन्दा चिठीमा चाहिँ बोयाको घरमा यति मिति यति गते चाहिँ वैवाहिक कार्यक्रम भएकोले तपाईँको हार्दिक निमन्त्रणाको लागि अनुरोध गर्ने भनेको छ यसमा। त्यही भएर निमन्त्रणाको लागि त्यो गर्ने, अनि लास्टमा नमुना बनाउँदा चाहिँ त्यसमा यो डेटलाई त्यहाँ यो डेट र स्थान कहाँ भोजपुर कार्यक्रम हुने स्थान र मिति भनेर यो दुईटालाई लेखिदियो भने अलि सान्दर्भिक हुने थियो, हुन्थ्यो होला। अब तपाईँले लेख्नुभयो कि भएन। र 5मा दिएको छ तलका दिएका अनुच्छेद पढी सोधेको प्रश्नको उत्तर दिनुहोस् भनेको छ, त्यो त अब जसले पनि गरिहाल्नुभयो होला, इजी नै थियो। प्रश्न नम्बर कमा रहेको छ नेपाल हिमाली क्षेत्रको आर्थिक गतिविधि किन सीमित छ त? हिमाली क्षेत्रको चाहिँ यहाँ खण्डितबाट न्यून हुँदा किन सीमित छ भन्दा खण्डित कृषि भूमिको अभावमा उब्जनी न्यून हुने हुँदा कृषि हुने हुँदा यति यहाँनिर मात्र लेख्दैछ, हुने हुँदा आर्थिक गतिविधि चाहिँ सीमित छ भनेर लेख्नुपर्छ। र खमा चाहिँ हिमाली क्षेत्र कुन कुन कुरामा सम्पन्न छ? हिमाली क्षेत्र कृषि नगन्य भए पनि त्यो चाहिँ लेख्नु परेन। र याक, भेडा, च्याङ्रा, घोडा आदि पशुपालन र जडीबुटी क्षेत्रमा यो के छ? सम्पन्न छ। र हिमाली क्षेत्रमा रहेका घरेलु उद्योग के के हुन्? घरेलु उद्योग चाहिँ हाम्रो उनका गलैँचा, राडीपाकी बुन्ने घरेलु उद्योग हुन्, त्यो लेख्ने। अनि हिमाली क्षेत्रका महत्त्वपूर्ण स्रोतहरू के के हुन्? हिमाली क्षेत्रमा के के स्रोतहरू छ त? पर्यटन उद्योग छ, जडीबुटी छ, पर्यावरण सम्पदा त्यहाँका के हुन्? महत्त्वपूर्ण स्रोत हुन्। यो अब त इजिली 8 नम्बर आइहाल्छ त्यसबाट। र प्रश्न नम्बर 6 मा छ सैनिक जीवनमा अनुशासनको महत्त्व लेख्दै विषयमा छोटो निबन्ध लेख्नु। सैनिक जीवनमा अनुशासन किन महत्त्व छ? तपाईँले विस्तृत खुलाएर एक पेज जतिको लेखिदियो भने 4 मार्क्समा आइहाल्छ, 3.5 जति राम्रो मिलाएर लेख्यो भने। र अब कोष्टकका दिएअनुसार वाक्य परिवर्तन गर भनेको छ। ऊ विद्यालय जानेछलाई सामान्य वर्तमान ऊ विद्यालय जान्छ। म भात खान्छुलाई सामान्य भूतमा मैले भात खाएँ। उसले जाँच दियोलाई सामान्य भविष्यको लागि उसले जाँच दिनेछ। यसरी गऱ्यो भने तपाईँले मिलिहाल्छ। हाम्रो प्रश्न नम्बर 8 देखि खण्ड अर्कोमा आएछ गणितमा। यसमा अङ्कलाई अक्षरमा लेख्ने त जसले पनि जानिहाल्नुभयो होला। 34 8 4 9लाई 34,849, 4049 त्यो भइहाल्यो। अब अक्षरमा लेख्दाखेरि 9589लाई 98 9589 भइहाल्यो।
25,033 गऱ्यो भने 25 0 33 भइहाल्यो। अनि भाग गर्नुहोस्, भागलाई 625लाई 5ले गरेर 625, 5 एकाने 5, 6मा 5 घटाउँदा कति हुन्छ 1। अब माथिको 25लाई तल झार्दा यो 25 आइहाल्यो। अब 5 दुना 10, 12मा 10 घटाउँदा कति हुन्छ 2, अनि यहाँ कति बाँकी रह्यो 5, 5लाई तल ल्याउँदा कति हुन्छ 25, 5 पञ्चे 25। त्यही भएर यसको एन्सर 125 थियो। र खमा चाहिँ 759वटा स्याउ 23जना मानिसलाई बराबर बाँड्दा कति कति लाग्छन् भनेको छ। अब 23 त्यहाँ 69 हुन्छ, 75मा 69 घटाउँदा 6, अनि यो 9लाई तल झार्दियो भने यहाँ 9 आउँछ, फेरि 69 आयो, त्यही भएर फेरि 23 त्यहाँ 69 गऱ्यो भने क्रस सब सक्यो। त्यही भएर एकजना व्यक्तिलाई कतिजना 33वटा पर्छ एकजना व्यक्तिलाई। र गुणन गरेर देखाऊ भनेको छ। यो गुणन त अब सबैले जानी नै हाल्नुहुन्छ। 5 9 45 5 हात लागि 4, 5 6 30, 30 4 34को 4 हात लागि 3, 5 6 20, 20मा 3 23, 23 भइहाल्यो। 2 9 18को 8 हात लागि 1, 2 6 12, 12 1 13को 2 9 18को 8 हात लागि 1, 2 6 12, ए मिस्टेक भएर चाहिँ यहाँनिर 12 अनि यहाँनिर 3 हुनुपर्ने, 2 भएर रहेछ। यो तपाईँले मिलाएर गर्नु होला, मिलिहाल्छ त्यो त। र हाम्रो खमा 8मा एक दाना आरु पाइन्छ भने रु 8मा एक दाना आरु पाइन्छ भने 135वटा आरुलाई कति पर्छ? यसमा चाहिँ 135 इन्टु 8 हान्यो भने एन्सर आउँछ। 135 इन्टु 8 गऱ्यो भने मजाले एन्सर आउँछ। अब घटाउ गर्ने हात लाग्ने घटाउ थियो, अब तपाईँले कति गर्नुभयो त्यो त के सिकाउनु पर्यो, तपाईँ सबैले जानिहाल्नुहुन्छ। अनि 559मा 432 काल लगाइदियो भने कति बाँकी रहन्छ? 500मा 432 घटाइदियो भने मिलिहाल्छ, 597 432। अनि जोडमा पनि यस्तो जोड तेर्सोमुखी दिएको छ भने तेर्सोमुखी एन्सर लेख्ने, इजिकल टु यहाँ यति लेख्ने। अनि आफूसँग 1665 हुँदाहुँदै 1675 हुँदाहुँदै रिजनलाई 575 रुपियाँ थपिदिनु भयो भने उसँग कति हुन्छ? 1600मा 575 थपिदियो भने मिलिहाल्छ। 1500को 25% कति हुन्छ भन्यो भने 1500 इन्टु 25 डिभाइड बाई 100 गर्ने, अनि दुईवटा जिरो कटाइदिने, दुईवटा जिरो कटाइदिने, अनि 15 इन्टु 25 गर्ने कति हुन्छ? 375, त्यही एन्सर हुन्छ, 375 हुन्छ 1500को 25% भनेर एन्सर लेखिदिने। र 14मा रहेको छ एउटा टोकरीमा 50वटा आँप छन् मध्ये आँप छन् र तीमध्ये 20% आँप बिग्रेका छन् भने कतिवटा आँप बिग्रेछन् भन्यो भने यो पनि सेम प्रोसेस, 50 इन्टु 20 गर्ने डिभाइड बाई 100 गर्ने, अनि 100मा कतिवटा जिरो हुन्छन्? दुईवटा, यहाँको दुईवटा कटाइदिने, 20को एउटा कटाउने, 50को एउटा कटाउने, अनि कति हुन्छ? 5 दुना 10, यहाँ गरेर चाहिँ 50 इन्टु 20, अनि यहाँको दुईवटा जिरो, यहाँको एउटा, यो कट्यो, अनि 5 दुना 10, 10वटा चाहिँ बिग्रेको रहेछन्। ल हामी प्रश्नको एकदमै अन्तिम आइसकेको छौँ। हाम्रो अन्तिम भनेको यो 15, 2 मार्क्सको यो ऊ चाहिँ छ, 2 मार्क्सको। अनि यो समीकरण हल गर्ने थियो, यो पनि एकदम इजी थियो। 11 A 11A plus 7 equal to 5A plus 55 थियो। अब 5Aलाई यहाँ प्लस हुन्छ, अगाडि जहिले पनि केही नभएको अगाडि प्लस हुन्छ, र त्यसलाई अगाडि ल्याउँदा कति भयो? 11A minus आयो, माइनस 5A आयो। अनि यहाँ प्लस 7लाई पछाडि लिँदा कति भयो? माइनस 7। त्यही भएर 55मा 7 घटाउँदा 48, 11मा 5 घटाउँदा 6, अनि एलाई अगाडि ल्यायो 48 बाई 6, अनि 6 8 48, यो पनि क्रस भयो। त्यही भएर कति एन्सर आयो? ए बराबर 8 एन्सर, ए को मान चाहिँ 8 हुन्छ। र यहाँ 16मा दिएको छ 2500मा किनेको एक बोरा चामल 15% बढी मूल्यमा बेच्दा कति रुपियाँ नाफा हुन्छ भन्यो। अब हामीले के गर्नु पर्दैन, जम्मा 2500 इन्टु 15, 2500को 15% निकाल्ने हो, दुईवटा जिरो गयो, दुईवटा जिरो, अनि 15 15 कति हुन्छ? 375 हो, यति नाफा हुन्छ, 375 नाफा हुन्छ भनेर लेख्ने। र अब हामी वस्तुगत उत्तर पुस्तिकाको प्रश्नपत्र के अनिवार्य उल्लेख गर्नु होला, कि चाहिँ जहाँ पनि लेखेको छ, किनभने यो इम्पोर्टेन्ट पनि छ, नत्र एन्सर को लेख्यो को लेख्यो थाहा हुन्न नि त होइन एमसिक्यूमा। समाप्त भइसकेको छ। ल साथीहरू, तपाईँले अब कतिवटा जति हाने, कति मार्क्स हाने जति लाग्यो आफूलाई कमेन्ट गर्नुहोला, र कुनै प्रश्नमा केही कन्फ्युजन छ भने प्रश्न गर्नुहोला, म सल्भ गरिदिनेछु त्यसको लागि नि। र क्वेसन इजी नै थियो यसपालिको, अब सबैजनाले 80 क्रस त हान्नु नै भयो होला, कति कति हाने जस्तो लाग्यो, रिजल्ट कति आयो तपाईँले कमेन्ट गर्नुहोला। ल साथीहरू, आजको भिडियो यति नै थियो। भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब गरेर जोडिहाल्नु होला। अब लिखित सकिहाल्यो, लिखितमा पक्कै नाम आइहाल्छ तपाईँहरूको। अनि विस्तृत स्वास्थ्य परीक्षणमा के के चेक हुन्छ र इन्टरभ्यूमा कस्ता प्रश्न सोध्छन्, सब यथावत विषयवस्तुलाई सब समेटेर मैले यसै च्यानल मार्फत भिडियोहरू हाल्ने नै छु। अहिलेलाई म बिदा हुन्छु। हस्, धन्यवाद।